अल्टेक नेपाल युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई युट्युब भिडियोमा एन्ड स्क्रिन चाहिँ कसरी एड गर्ने यसको बारेमा मैले तपाईहरुलाई भिडियो सेयर गर्न लागिरहेको छु। अब तपाईको मनमा एन्ड स्क्रिन भनेको के हो र एन्ड स्क्रिनले चाहिँ के काम गर्छ भनेर तपाईको मनमा लागिरहेको छ भने तपाईले हेर्न सक्नुहुन्छ, यहाँ एन्ड स्क्रिन यसलाई नै भनिन्छ र भिडियो सकिन केही सेकेन्ड हुँदा तपाईको भिडियोमा यस्तो एन्ड स्क्रिन आउनेछ। अब तपाईले यहाँ भिडियोको आइकन र जुन च्यानलको आइकन तपाईले देखिरहनु भएको छ, च्यानलको आइकनमा तपाईले क्लिक गर्नुहुन्छ भने चाहिँ सजिलै सब्स्क्राइब गर्नु पनि मिल्छ र यो भिडियोको आइकनमा तपाईले क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईको अर्को भिडियो पनि तपाईको प्रमोट हुनेछ र तपाईले यो एन्ड स्क्रिनबाट चाहिँ तपाईले अर्को च्यानल पनि प्रमोट गर्नु मिल्छ र जुन अर्को भिडियोको अर्को च्यानलको भिडियो पनि तपाईले प्रमोट गर्न मिल्छ। अब यस्तो एन्ड स्क्रिन चाहिँ कसरी राख्ने यसको बारेमा मैले तपाईहरुलाई मेरो मोबाइलको डिस्प्ले अथवा मेरो मोबाइलको स्क्रिनमा नै लिएर गएर मैले तपाईहरुलाई कसरी राख्ने यसको बारेमा मैले तपाईहरुलाई सिकाउने छु। मोबाइल स्क्रिनमा लिएर जानुभन्दा अगाडि चाहिँ तपाईहरुले अल्टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अल्टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको घन्टीलाई पनि क्लिक गर्नुहोस् र अलमा क्लिक गर्नुहोस् दैनिक यस्तै फरक फरक भिडियो हेर्नका लागि। आउनुहोस्, मैले तपाईहरुलाई मोबाइलको स्क्रिनमा लिएर जानेछु।
साथीहरू, मैले तपाईहरुलाई मेरो स्क्रिनमा ल्याइसकेको छु। अब साथीहरू, तपाईले आफ्नो मन पर्ने ब्राउजर ओपन गर्नुहोला। मैले चाहिँ क्रोम ब्राउजर ओपन गर्नेछु। क्रोम ब्राउजर ओपन गरिसकेपछि क्रोम ब्राउजर सर्च बारमा www.youtube.com search गर्नुहोला। www.youtube.com search गरिसक्नु भएपछि तपाईको यहाँ यस्तो देखाउनेछ। तपाईको जुन प्रोफाइल लोगो भन्दा माथि चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ थ्री डट, थ्री डटमा तपाईले क्लिक गर्नुहोला र तपाईले तल सारेर यहाँ डेस्कटप साइटमा तपाईले क्लिक गर्नुहोला। डेस्कटप साइटमा तपाईले क्लिक गरिसक्नु भएपछि तपाईको जुन युट्युब स्टुडियोमा ओपन हुनेछ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको च्यानलको लोगो अथवा तपाईको प्रोफाइल, यहाँ तपाईले क्लिक गर्नुहोला। यहाँ तपाईले क्लिक गरिसक्नु भएपछि तपाईले यहाँ योर च्यानलमा क्लिक गर्नुहोला। योर च्यानलमा तपाईले क्लिक गरिसक्नु भएपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ, कस्टमाइज च्यानलमा तपाईले क्लिक गर्नुहोला। कस्टमाइज च्यानलमा तपाईले क्लिक गरिसक्नु भएपछि तपाईले माथि हेर्न सक्नुहुन्छ सब्सक्राइब, सब्सक्राइब यतापट्टि तपाईले भ्युज, भ्युजको यतापट्टि तपाईले भिडियो म्यानेजर तपाईले देख्न सक्नुहुन्छ। यहाँ भिडियो म्यानेजरमा तपाईले क्लिक गर्नुहोला। भिडियो म्यानेजरमा तपाईले क्लिक गरिसक्नु भएपछि तपाईको यस्तो इन्टरफेससँग तपाईको जुन भिडियो चाहिँ ओपन हुनेछ। अब तपाईले कुन भिडियोमा चाहिँ तपाईले एन्ड स्क्रिन चाहिँ तपाईले एड गर्न चाहनु भएको छ। मैले चाहिँ यहाँ एउटा भिडियोमा एन्ड स्क्रिन मैले एड गरेर तपाईहरुलाई सिकाउनेछु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो भिडियोमा मैले एड गर्नेछु। What is the full form of Google भनेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो भिडियोमा मैले चाहिँ एन्ड स्क्रिन चाहिँ मैले एड गरेर देखाउनेछु। मैले यहाँ क्लिक गर्नेछु, तपाईले पनि यहाँ यसरी क्लिक गर्नुहोला र तपाईले फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ जुन पेन्सिलको आइकन, पेन्सिलको आइकनमा तपाईले क्लिक गर्नुहोला। पेन्सिलको आइकनमा तपाईले क्लिक गरिसक्नु भएपछि तपाईले यसरी तल माथि सार्दै लानु होला र पब्लिस तपाईले देख्न सक्नुहुन्छ र तपाईले प्लेलिस्ट देख्न सक्नुहुन्छ र तल चाहिँ तपाईले एन्ड स्क्रिन तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले क्लिक गर्नुहोला एन्ड स्क्रिनमा। एन्ड स्क्रिनमा तपाईले क्लिक गरिसक्नु भएपछि यस्तो इन्टरफेससँग तपाईको जुन भिडियो ओपन हुनेछ र तपाईले चाहिँ कतिवटा भिडियो राख्न चाहनुहुन्छ त्यही अनुसारले यहाँ तपाईले जुन बाक्सहरू तपाईले छान्नु जो तपाईले चाहिँ क्लिक गर्नुहोला। यहाँ तपाईले क्लिक गरिसक्नु भएपछि तपाईको चाहिँ यस्तो देखाउनेछ। अब तपाईले चाहिँ यहाँ जुन एन्ड स्क्रिनमा चाहिँ तपाईले भिडियो जुन एड गर्नुपर्ने हुन्छ। यहाँ तपाईको च्यानलको लोगो यहाँ अटोमेटिक नै आउनेछ च्यानल लोगो र तपाईले यहाँ चाहिँ जुन यहाँ क्लिक गरेर तपाईले यहाँ तल बेस्ट भ्यू तपाईले देख्न सक्नुहुन्छ। बेस्ट भ्यू चाहिँ जुन तपाईको च्यानलमा सबैभन्दा बढी भिडियो हेरिएको अथवा भ्युज गएको भिडियोलाई चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने अब तपाईले चाहिँ यहाँ बेस्ट भिडियो केही गर्नु पर्दैन र यतापट्टि तपाईले यहाँ क्लिक गर्नुहोला। यहाँ तपाईले क्लिक गरिसक्नु भएपछि तपाईले यसरी तल सार्नुहोला र तपाईले चाहिँ यहाँ तपाईले क्लिक गर्नुहोला। प्लसको आइकन यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ प्लसको आइकनमा यसरी तपाईले क्लिक गर्दा चाहिँ यहाँ अटोमेटिक मेरो बसिसकेको छ। हामीले यो चाहिँ हटाएर अब हामी अर्को राख्नेछौँ। यहाँ मैले क्लिक गर्नेछु। यहाँ मैले क्लिक गरिसकेपछि अब मैले चाहिँ यो how to add I card भनेर यहाँ तपाईले हेर्न सक्नुहुन्छ। How to add I card or I button on भनेर तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो भिडियो पनि मैले यहाँ इन स्क्रिनमा एड गर्नेछु। अब माथि तपाईले यहाँ एड भइसक्यो, तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ फेरि तल जुन यहाँ फेरि मैले अर्को एड गर्नेछु, मैले यहाँ क्लिक गर्नेछु। यहाँ मैले क्लिक गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ जुन यो यहाँ तपाईले टाइम पनि मिलाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले कति मिनटमा राख्नु चाहनुहुन्छ त्यो अनुसारले तपाईले टाइम पनि मिलाउन सक्नुहुन्छ। यसरी नै तपाईले एन्ड स्क्रिन तपाईले एड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर यहाँ मैले क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईलाई मैले प्लेलिस्ट चाहिँ एड गरेर मैले देखाउनेछु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ प्लेलिस्ट अल्टेक नेपालमा यहाँ 41वटा भिडियो छ। मैले सबै एकैचोटि प्लेलिस्ट एड गर्नेछु। यहाँ मैले यहाँ एड गरिसकेँ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ जुन माथि तपाईले टपमा यहाँ तपाईले टपमा हेर्न सक्नुहुन्छ सेभको बटन। अब यहाँ हामी सेभ गऱ्यौँ भने हाम्रो यो सेभ हुन्छ। अब हामीले चाहिँ यो बेस्ट भ्यूमा चाहिँ हामी क्लिक गर्छौँ। बेस्ट भ्यूमा हामी क्लिक गरेर मस्ट रेकर्ड पपुलर र तपाईले तल चाहिँ यहाँ चाहिँ बेस्ट भ्यू तपाईले देख्न सक्नुहुन्छ र तल चाहिँ how to QR code general QR code अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ मैले क्लिक गर्नेछु। यहाँ मैले क्लिक गरिसकेपछि यो ओपन यसरी भयो। अब मैले यहाँ एउटा भिडियो चुज गरेर लाउनेछु। अब मैले चाहिँ यहाँ wireless mic for YouTube video यहाँ चाहिँ तपाईले मैले यहाँ क्लिक गर्नेछु र यहाँ मैले क्लिक गरेँ। अब यहाँ अलरेडी सबै बसिसकेको छ। अब तपाईले यहाँ मिलाउन सक्नुहुन्छ। अब यो तपाईको जुन सब्सक्राइब आइकन बटन कहाँ राख्ने हो यो तपाईले हेर्नु सक्नुहुन्छ, राख्नु सक्नुहुन्छ यसरी तपाईले आफैले मिलाएर पनि। अब तपाईको अलरेडी एन्ड स्क्रिन सेभ भइसकेको छ। अब तपाईले माथि सेभको बटनमा तपाईले यहाँ क्लिक गर्नुहोला। यहाँ सेभको बटनमा तपाईले क्लिक गरिसक्नु भएपछि तपाईको चाहिँ अलरेडी एन्ड स्क्रिन चाहिँ तपाईको भिडियोमा सेभ भइसकेको छ। अब आउनुहोस् हामी डाइरेक्ट हाम्रो जुन युट्युबमा अथवा हाम्रो युट्युबमा गएर हामीले हेरौँ हाम्रो एन्ड स्क्रिन सेभ भयो कि भएको छैन। हामीले लास्ट भिडियोको लास्टमा हामीले हेर्नेछौँ। आउनुहोस् मैले डाइरेक्ट ब्याक गरेर मैले मेरो मोबाइलको स्क्रिनमा लिएर जानेछु। अब साथीहरू हामीले हाम्रो जुन युट्युब ओपन गरौँ। युट्युब ओपन गरेर हामीले चाहिँ यहाँ युट्युबमा क्लिक गरौँ र युट्युब ओपन गरौँ। त्यहाँबाट हामीले चाहिँ यहाँ सर्च गर्नेछौँ अल्टेक नेपाल। मैले सर्च गरेँ। अल्टेक नेपाल मैले सर्च गरिसकेपछि मैले जुन यहाँ क्लिक गरेँ, हामीले कुन भिडियोमा चाहिँ हामीले अपलोड गरेको थियौँ हाम्रो एन्ड स्क्रिन, हामीले त्यो भिडियो अब खोजौँ। हामीले यहाँ यो भिडियोमा चाहिँ हामीले एन्ड स्क्रिन राखेको थियौँ। What is the full form of Google भनेर हामीले चाहिँ यहाँ चाहिँ गुगलमा हामीले चाहिँ यहाँ क्लिक गरौँ। अब हाम्रो भिडियो चल्नु सुरु हुन्छ। हामीले चाहिँ स्किप गरेर एकछिन वेटिङ गर्नुहोला, लोडिङ भइरहेको छ।
साथीहरू, आजको भिडियोमा चाहिँ हामी
अब साथीहरू हामीले चाहिँ यो डाइरेक्ट नै हामीले लास्टमा पुऱ्याउँछौँ। एन्ड स्क्रिन हाम्रो भिडियो सकिने बेलामा हामी चाहिँ पुऱ्याउनेछौँ। यहाँ राखेपछि तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो एन्ड स्क्रिन यसरी बसिसकेको छ, तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ। अब साथीहरू यो जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो च्यानलको लोगो, यहाँ तपाईँले क्लिक गर्नुहुन्छ भने यहाँ यस्तो देखाउनेछ। भिजिट च्यानलमा क्लिक गरेर भिजिट च्यानलमा हामीले क्लिक गरिसकेपछि डाइरेक्ट हाम्रो च्यानलमा यहाँ आउनेछ। यहाँबाट पनि हामीले सब्सक्राइब र अनसब्सक्राइब गर्न सक्छौँ। यहाँ तपाईँले सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ। अब साथीहरू यहाँ तपाईँले यो भिडियो देखाइरहेको जुन एन्ड स्क्रिनमा देखाइरहेको यो भिडियोमा तपाईँले क्लिक गर्नुहुन्छ भने यो भिडियो पनि डाइरेक्ट
अल्टेक नेपाल युट्युब च्यानल हेर।
यसरी साथीहरू तपाईँले चाहिँ जुन तपाईँको भिडियोको लास्टमा तपाईँले आफ्नो च्यानल, अरू च्यानल अथवा आफ्नै च्यानल अरूको च्यानल प्रमोट गर्न चाहनुहुन्छ भने चाहिँ यसरी तपाईँले आफ्नो एन्ड स्क्रिनमा चाहिँ तपाईँले राखेर तपाईँले चाहिँ प्रमोट गर्न सक्नुहुन्छ।
साथीहरू आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो अवश्य तपाईले तल कमेन्ट गर्न नभुल्नुहोला र तपाईले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब छेउमा आएको घन्टीलाई पनि क्लिक गर्नुहोस् र अलमा क्लिक गर्नुहोस् दैनिक यस्तै फरक फरक भिडियो हेर्नका लागि। हस्त साथीहरू, आजको भिडियोबाट मैले बिदा लिन चाहे, फेरि अर्को भिडियोमा भेटौँला।